पहिला सुरुमा अहङ्कार, अहङ्कारको विकार चित्त, चित्तको विकार बुद्धि, बुद्धिको विकार मन, मनको विकार सूक्ष्म इन्द्रिय, सूक्ष्म इन्द्रियको विकार थूल इन्द्रिय, यो देखिएको इन्द्रिय, अनि देखिएको इन्द्रियको यो विकार चाहिँ जन्म वा मृत्यु।
हजुर।
जन्म वा मृत्यु भनेको चाहिँ झलक भनिन्छ यसलाई, झलक नै विकार हो। अब हामी माथि जाँदा चाहिँ यसै गरी यसको उल्टो बाटो जाने है, जसरी हामी माथिबाट तल आएको थियौँ, तलबाट माथि जाँदा चाहिँ यसै गरी जाने भनेको मृत्यु वा जन्म, अनि थूल शरीर, अनि थूलबाट सूक्ष्म, सूक्ष्म इन्द्रियमा जाने, अनि सूक्ष्म इन्द्रियबाट मनमा जाने, मनबाट बुद्धिमा जाने, बुद्धिबाट चित्तमा जाने, चित्तबाट अहङ्कारमा जाने।
हजुर।
यो आठवटा वस्तु छ यहाँ। यो आठवटा वस्तुको निर्माण भएको, आठवटा वस्तुद्वारा निर्माण भएको शरीर वा ब्रह्माण्ड जे होस्, यसैलाई मूल प्रकृति भनिन्छ।